नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूसँगै हामी उपस्थित हुने गरेका छौं र अहिलेसम्म एनपीएल का खेलहरू तपाईहरुलाई कस्तो लागिरहेको छ र हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरूप्रति पनि तपाईको जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएलमा नेपाली फास्ट बलरहरू कसको स्पिड कति। यो पटक एनपीएलमा स्पिड मसिन पनि हामीले देख्यौं र त्यहाँ नेपाली बलरहरूको स्पिड मापन भएको पनि हामीले प्रत्यक्ष रूपमा देखेका छौं र कुन बलरहरूको स्पिड कति छ र त्यो स्पिडले के काम गर्न सक्छ, के त्यो स्पिडसँगै नेपाली बलरहरू अब नेपालको राष्ट्रिय टिममा पर्न सक्छन्, केही प्रिमियम बलरहरू पनि रहेका छन् भने कुन कुन बलरहरूले मौका पाउन सक्छन् र 140 को स्पिडमा बलिङ गर्न सक्ने बलरहरू के नेपालमा छन्, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौं। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र नेपाल प्रिमियर लिग एनपीएलमा सबैभन्दा धेरै स्पिडमा बलिङ गर्न सक्ने खेलाडी तपाईलाई कुन लाग्यो तल कमेन्टमा उनीहरूको नाम पनि लेखिदिनु होला। दर्शकवृन्द, Nepal Premier League NPL season 2 अहिले नेपालमा चलिरहेको छ र नेपालमा युवा खेलाडीहरू र केही अनुभवी खेलाडीहरूले राम्रै प्रदर्शन गरेका छन् भन्दा फरक नपर्ला। र अब यो नेपाल प्रिमियर लिग एनपीएल जस्तो मञ्चबाट उदयमान खेलाडी उत्कृष्ट प्रदर्शन गर्दै नेपालको राष्ट्रिय टिमसम्म आउनको लागि एउटा ढोका खोल्ने एउटा माध्यम र अवसर पनि हो र यसलाई कतिले सदुपयोग गरेका छन् र कति खेलाडीले भने अवसरलाई सदुपयोग गर्न सकिरहेका छैनन्। र यस्तो अवस्थामा धेरैजना समर्थकहरूको चासोको विषय के थियो भन्दाखेरि नेपाल प्रिमियर लिग एनपीएलमा युवा खेलाडीहरूले अवसर पाउनेछन्, युवा र उदयमान खेलाडीहरूलाई नेपाली राष्ट्रिय टिमसम्म आउनको लागि ढोका खोल्ने एउटा बाटो बन्नेछ भन्ने कुराहरू रहेको थियो भने धेरै टिमहरूमा केही नयाँ युवा खेलाडीहरू अन्डर 19 बाट आइरहेका ट्यालेन्टेड खेलाडीहरू पनि रहेका थिए भने कतिपय टिमहरूले युवा ट्यालेन्टेड खेलाडीहरूलाई अवसर दिएका छन् भने कतिपयले दिएका छैनन्। केही खेलाडीहरूको सपना चकनाचुर नै हुने भएको छ। केही प्रिमियम बलरहरूलाई चाहिँ हामीले देख्न पाएका छैनौं। यानि यो भनौं कि यो पटकको एनपीएलमा हामीले त्यही पुरानै खेलाडीहरूलाई देखिरहेका छौं, उनीहरूकै बलिङ स्पिड हामीले देखिरहेका छौं र उनीहरू नै प्रायः जसो खेलमा खेलिरहेको हामीले देखेका छौं भने केही नयाँ स्टारहरूलाई हामीले देख्न पाएका छैनौं यो एनपीएल सिजन 2 मा। दर्शक महानुभावहरू, यसमा तपाईको धारणा के छ तल कमेन्ट बक्समा लेख्नुहोला। यसमा चाहिँ मलाई अलिकति चित्त बुझिरहेको छैन। विशेष गरेर नेपाली राष्ट्रिय टिमको लागि धेरै स्पिड भएको, फास्ट बलिङ गर्न सक्ने र बलिङ गर्दा भेरिएसन ल्याउन सक्ने त्यस्तो बलरहरूको खोजी अहिले नेपाली समर्थकहरूले नेपाली टिममा गरेका छन् र सबैभन्दा पहिला त team selector committee, Nepal cricket संघ क्यान र टिम म्यानेजर, नेपालका कप्तान कोचले पनि यो विषयमा खोज गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले नेपाल प्रिमियर लिग एनपीएलमा अब कुन बलरहरूले कस्तो प्रभाव जमाएका छन् भन्ने कुराको बारेमा मैले सरसर्ती चर्चा गरिहाल्छु। र यसमा चाहिँ सबैभन्दा पहिला त नेपालमा फास्ट बलरहरूको बारेमा केही चर्चा गरिहालौं, जहाँ केही आशा गर्न सक्ने फास्ट बलरहरू रहेका छन्। हेमन्त धामी, सोमपाल कामी, नन्दन यादव, आकाश चन्द, प्रतीश जेसी, अविनाश बोहरा, गुलशन कुमार झा, कमल सिंह एरी, रिजन ढकाल, किशोर महतो, करण केसी, रसिद खान, रूपेश सिंह जस्ता खेलाडीहरू रहेका छन् भने केही नयाँ युवा खेलाडीहरूले पनि अवसर पाएको जस्तो मैले देख्दिनँ बलिङमा। अभिषेक तिवारी एक फास्ट बलरको रूपमा पनि रहेका थिए, उनले अवसर पाएका छैनन्। दुर्गेश गुप्ता जस्ता बलरहरू रहेका थिए, ती बलरहरूले पनि मैले बलिङ गरेको त्यति देखेको छैन भने आकाश चन्दलाई पनि त्यति भरोसा गरेको देखिँदैन। र अब स्पिडको कुरा गर्ने हो भने हेमन्त धामीको स्पिडको तपाईँले कुरा गर्नुहुन्छ भने उनले 135 लगभग फेकेका छन् र नर्मल उनले 124.3 देखि लिएर 130 सम्म लगातार उनको बलिङको स्पिड रहेको देखिन्छ भने सबैभन्दा स्लो बल फाल्दाखेरि चाहिँ उनले 115 देखि 120.5 सम्म बल फ्याँकेको देखिन्छ भने उनी सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका छन् हेमन्त धामी र राष्ट्रिय टिममा उनको सम्भावना भने देखिन्छ। दर्शक महानुभावहरू, 135 भन्दा माथिको स्पिड उनले फ्याँक्न सक्छन् र उनको बलिङमा पनि केही भेरिएसन देख्न सकिन्छ भने विकेटहरू पनि लिइराखेका छन् हेमन्त धामी। अब राष्ट्रिय टिमको लागि उनले ढोका खोल्न सक्छन्, आउन सक्छन् नेपाली राष्ट्रिय टिममा भन्ने चाहिँ लाग्छ। धेरै समर्थकहरूले उनीप्रति आशा राखेका छन्। र अर्का बलर रहेका छन् सोमपाल कामी, 130 135 को स्पिडमा बल फ्याँक्न सक्ने खेलाडी रहेका छन्। उनले पहिला 135 देखि 138 सम्मको स्पिडमा बल फ्याँक्ने गर्थे, त्यो रेकर्डहरू पनि थियो उनको नाममा। र अहिले पनि जहाँसम्म मलाई लाग्छ सोमपाल कामीको स्पिडमा चाहिँ कुनै कमी छैन, राम्रो प्रदर्शन गरिरहेका छन्। विकेटहरू भने त्यति धेरै आइरहेको छैन, तर ठिकठाक उनको बलिङको हिसाबले कुरा गर्ने हो भने, स्पिडको हिसाबले कुरा गर्ने हो भने स्पिडमा चाहिँ ठिक नै छ अरू खेलाडीहरू भन्दा। निरन्तर उनले 124.5 भन्दा माथिको स्पिडमा लगातार बलिङ गरिरहेका छन्। र अर्का खेलाडी छन् नन्दन यादव। नन्दन यादव पनि 129 देखि लिएर 135 सम्मको स्पिडमा बल फ्याँकिरहेका छन् भने 120 देखि 124 र 130 सम्मको स्पिडमा लगातार बल फ्याँक्न सक्ने खेलाडी रहेका छन्। नन्दन यादव कर्णाली याक्सबाट खेलिरहेका छन् र केही विकेटहरू पनि उनले चट्काइरहेका छन् दर्शक महानुभावहरू, र राष्ट्रिय टिमबाट खेलिसकेको अनुभव उनले देखाएका छन्। अर्का खेलाडी खेलाडी छन् युवा खेलाडी आकाश चन्द। आकाश चन्द पोखरा एभेन्जर्समा छन् र उनलाई पोखरा एभेन्जर्सले त्यति भरोसा गरेको छैन अथवा उनी इन्जर्ड छन्, त्यसको बारेमा पनि अपडेट आएको छैन। तर उनले खेलेको म्याचमा बलको स्पिड हेर्ने हो भने 124 देखि 130 सम्मको स्पिडमा बलिङ गर्न सक्ने खेलाडी रहेका छन् आकाश चन्द। पोखरा एभेन्जर्सबाट उनी खेलेका छन् दर्शक महानुभावहरू। र नेपालको अन्डर 19 टिममा शानदार प्रदर्शन गरेका र अहिले पछिल्लो समयमा निकै मेहनत पनि गरिरहेका छन् र टिममा आउन सक्छन् भन्ने चाहिँ मलाई लाग्छ र उनले अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अर्का खेलाडी छन् बायाँ हाते बलर प्रतीश जीसी। उनको पनि स्पिडको कुरा गर्ने हो भने 124 देखि लिएर 130 सम्मको स्पिडमा बलिङ गराउन सक्छन् र विराटनगर किङ्सबाट खेलिरहेका छन्। राष्ट्रिय टिमबाट पहिला खेलिसकेका खेलाडी र फेरि राष्ट्रिय टिममा कमब्याक गर्न चाहन्छन् प्रतीश जीसी। विकेटहरू भने प्राप्त गरिरहेका छैनन् तर उनको बलिङमा केही भेरिएसन पाउन सक्छौं र त्यस्तै गरी स्पिडको कुरा गर्ने हो भने ठिकै नै छ, 120 देखि 124 30 सम्म पनि उनले स्पिड फ्याँक्न सक्ने खेलाडी रहेका छन् भने अर्का खेलाडी छन् अविनाश बोहरा। अविनाश बोहरा पनि शानदार लयमा रहेका छन् दर्शक महानुभावहरू। यो पटकको एनपीएल सिजन 2 मा योर्कर किङ भनेर हामीले चिन्ने गर्थ्यौं र नेपाली राष्ट्रिय टिमबाट धेरै खेलिसकेका, धेरै योगदान दिएका खेलाडी अविनाश बोहरा सुदूरपश्चिम रोयल्सको टिमबाट खेलिरहेका छन् र अहिले विकेट टेकरको सूचीमा चाहिँ सबैभन्दा अगाडि अविनाश बोहरा नै छन् जस्तो मलाई लाग्छ। अविनाश बोहराले शानदार प्रदर्शन गरेका छन्। स्पेशल डेथ ओभरमा उनले बलिङ गर्छन् र त्यहाँ उनले विकेटहरू प्राप्त गरिरहेका छन् र त्यो लय कायम राख्यो भने अवश्य पनि नेपाल प्रिमियर लिग एनपीएल सिजन 2 बाट फेरि राष्ट्रिय टिमसम्मको यात्रा उनको अगाडि बढ्न सक्नेछ भन्नेमा कुनै दुई मत हुने छैन। किन भन्दा योर्कर किङ अविनाश बोहराले राम्रो प्रदर्शन गरिरहेका छन् र विकेटहरू पनि प्राप्त गरेका छन्। यसैको आधारमा हेर्ने हो भने राष्ट्रिय टिममा पुनरागमन गर्नको लागि उनलाई कसैले रोक्न सक्दैन। र अविनाश बोहराको स्पिडको कुरा गर्ने हो भने 120 देखि 124 र 130 सम्म बलिङमा स्पिड बढाउन सक्ने खेलाडीको रूपमा रहेका छन् दर्शक महानुभावहरू। त्यस्तै अर्का खेलाडी रहेका छन् गुलशन कुमार झा। गुलशन कुमार झाले पनि 124.5 र 130 सम्मको स्पिडमा बलिङ गराउन सक्ने खेलाडी रहेका छन्। केही विकेटहरू पनि प्राप्त गरेका छन्। यद्यपि कर्णाली याक्सबाट उनी खेलिरहेका छन् एनपीएलमा र त्यहाँ त्यति धेरै बलिङ गर्ने अवसर त पाएका छैनन् र पनि उनले पाएको अवसरलाई चाहिँ सदुपयोग गरेका छन्। विशेष गरेर ब्याटिङ अलराउन्डरको रूपमा उनी चिनिन्छन् र बलिङ पनि राम्रो गर्न सक्ने खेलाडीको रूपमा रहेका छन् गुलशन कुमार झा। र अर्को खेलाडी रहेका छन् कमल सिंह एरी। उनी चितवन राइनोसबाट खेलिरहेका छन्। उनको पनि स्पिडको कुरा गर्ने भने 124.5 देखि लिएर 130 सम्म, 132-35 सम्म पनि कहीँ कतै बलिङमा उनको स्पिड रहेको हामी देख्न सक्छौं। र एनपीएलमा चितवन राइनोसबाट खेलेका रिजन ढकालको विकेटहरूको कुरा गर्ने हो भने त्यति धेरै विकेट प्राप्त गर्न सकिरहेका छैनन्। राष्ट्रिय टिममा फेरि कमब्याक गर्नको लागि उनलाई पनि गाह्रै पर्न सक्नेछ। यद्यपि उनलाई एउटा अवसर हुन सक्छ, बायाँ हाते मिडियम पेसर भएको कारणले गर्दा उनी टिममा आउन सक्छन् भन्ने हो प्रतीश जीसी र उनलाई एउटा अवसर रहेको छ। त्यस्तै अर्का खेलाडी छन् किशोर महतो। किशोर महतो जनकपुर बोल्सबाट खेलिरहेका छन् एनपीएलमा र उनको पनि स्पिडको कुरा गर्ने हो भने 120 देखि 125 सम्म, 130 सम्मको रहेको छ र उनले त्यति धेरै खेलहरूमा अवसर पाएनन् र पाए पनि त्यो अवसरलाई सदुपयोग गरेका छैनन् र विकेटहरू त्यति प्राप्त गर्न सकेका छैनन् दर्शक महानुभावहरू। स्पेशल नेपाल प्रिमियर लिग एनपीएलमा फास्ट बलरहरूलाई विकेट त्यति मिलिरहेको छैन, मिलिरहेको छ त केही फास्ट बलरहरूलाई मिलेको छ भने बाँकी सबै स्पिनरहरूले विकेट लिइरहेका छन्। स्पिनरलाई टियु क्रिकेट ग्राउन्डमा चाहिँ मद्दत मिलिरहेको छ। त्यो कारणले गर्दा फास्ट बलरहरूको त्यति धेरै विकेटहरू नहुन सक्छ र स्पिनर बलरहरूले भने चाहिँ राम्रै गर्न सफल भएका छन्। त्यस्तै अर्का खेलाडी छन् करण केसी, राष्ट्रिय टिमबाट पनि खेलिसकेका र अहिले काठमाडौँ गोर्खाजको टिममा कप्तानको रूपमा रहेका छन् र फास्ट बलरको भूमिकामा प्रमुख बलरको भूमिका उनले निर्वाह गरिरहेका छन् र 120 देखि 124 पावर प्ले स्पेशल बलिङ उनले गरिरहेका छन् र विकेटहरू पनि उनले मजाले प्राप्त गरिरहेका छन् र आफ्नो टिमलाई जित दिलाउनको लागि र लगभग प्ले अफमा क्वालिफायर गराउनको लागि तमतयार छन् र उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका करण केसीले विकेटहरू पनि प्राप्त गरिरहेका छन् र राष्ट्रिय टिममा उनको सम्भावना निकै नै बलियो छ दर्शक महानुभावहरू। किन भन्नुहुन्छ भने उनले ब्याटिङमा पनि त्यस्तै खालको योगदान दिइरहेका छन् भने बलिङमा पनि शानदार प्रदर्शन गरिरहेका छन्। बलिङ स्पिडको कुरा गर्ने भने 120 देखि लिएर 124, कहिले कहिले चाहिँ 130 को स्पिडमा पनि बलिङ फ्याँकिरहेको हामीले देख्न सक्छौं। अहिले जुन स्पिड नेपाल प्रिमियर लिग एनपीएलमा देखाइरहेको छ त्यसमा चाहिँ तपाईहरुले पनि देख्न सक्नुहुनेछ। र त्यस्तै अर्का खेलाडी छन् काठमाडौँ गोर्खाजबाट नै रसिद खान। उनले पनि 115, 120 देखि 125 सम्मको स्पिडमा बलिङ गरिरहेका छन् र विकेटहरू पनि प्राप्त गरिरहेका छन्। विशेष गरेर बलिङ भेरिएसनमा उनी चिनिने गर्छन् राशिद खान। राशिद खान पनि ठिकठाक नै रहेका छन्। उनको पेस भने त्यति धेरै छैन र पनि बलिङमा भेरिएसन ल्याएको कारणले गर्दा विकेटहरू प्राप्त गर्ने गर्छन् र राम्रो पनि गरिरहेका छन् भन्दा फरक नपर्ला राशिद खान पनि। र अर्का खेलाडी छन् रूपेश सिंह। फरक बलिङ स्टाइलले चिनिएका छन् रूपेश सिंह। जनकपुर बोल्सबाट उनी खेलिरहेका छन् र उनले विकेट भने त्यति धेरै प्राप्त गरिरहेका छैनन्। एक बलिङ अलराउन्डरको रूपमा रहेका छन्। 124.3 देखि लिएर 130 सम्मको स्पिडमा बलिङ गराउँछन् उनले र त्यति धेरै स्पिड उनको पनि छैन। अब यहाँ कुरा आउँछ नेपाल प्रिमियर लिग एनपीएल भरि नै यत्रो नेपालभरि नै 140 भन्दा माथिको स्पिडमा बलिङ गर्न सक्ने खेलाडी कुनै पनि भेटिएनन्। एक दर्जन भन्दा बढी फास्ट बलरहरूको कुरा गरे मैले र जहाँ 140 भन्दा माथिको स्पिडमा बलिङ गर्न सक्ने खेलाडी अहिलेसम्म हामीले देखेनौं एनपीएलमा पनि दर्शक महानुभावहरू। अब 140 हुन सक्छ, नेपाली खेलाडीहरूले मेहनत गर्नुपर्ने हुन्छ। मैले सम्भावना देखेको हेमन्त धामीमा हो, सोमपाल कामीले अलरेडी गर्न सक्छन् भन्ने लाग्छ र अर्का खेलाडी छन् आकाश चन्द। यी खेलाडीहरूले चाहिँ 140 को स्पिडमा बलिङ गराउन सक्नेछन्, मेहनत गर्नुपर्ने भने अवश्य पनि देखिन्छ दर्शक महानुभाव। भने नेपाल प्रिमियर लिग एनपीएलमा 140 भन्दा माथिको स्पिडमा बलिङ गर्ने फास्ट बलर मैले अहिलेसम्म भेटाएको छैन।
के लाग्छ, कुन कुन बलरहरूले गर्न सक्छन् जस्तो लाग्छ तल कमेन्ट गरिदिनु होला। यसमा कुनै फास्ट बलरको नाम छुटेको छ भने तल कमेन्टमा लेख्नु होला। र यी खेलाडीहरू मध्येबाट अब राष्ट्रिय टिममा कुन कुन खेलाडीहरूले ठाउँ पाउलान् त दर्शक महानुभावहरू? अब मेरो विचारमा त कुरा गर्ने हो भने सोमपाल कामी, नन्दन यादव, करण केसी यो तीनजना त फिक्स नै भइ नै हाले र अर्को खेलाडी युवा खेलाडीको रूपमा हेमन्त धामीलाई अवसर दिन सकिन्छ, रसिद खान भए र त्यस्तै रिजन ढकाल र प्रतीश जीसी मध्येबाट एकजना बायाँ हाते फास्ट बलरको रूपमा अवसर दिन सकिन्छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। तपाईँलाई के लाग्छ कुन कुन फास्ट बलरहरू नेपालको राष्ट्रिय टिममा आउन योग्य छन् त अहिले तल कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।